एउटा आमा मरेको छ। संसारमा सबभन्दा ठुलो को आफ्नो बाउ आमा।
गिभिना जस्तो
Subscribe now and press the bell icon.
गिभिनालाई झन्डै 24 घन्टामा दुईवटा फरक फरक वज्रपात पर्यो। अब यो घटनालाई लिएर तपाईँ जस्ता व्यक्ति अथवा समाजसेवीहरूले चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै दुःख लाग्दो, काली लाग्दो भनौँ अथवा अपराध के अरे यो कल्पनै गर्न नसक्ने ठुलो अब उहाँलाई समस्या पर्यो। हामीलाई दुःख छ, हामीलाई मात्र मलाई मात्र होइन, सम्पूर्ण विश्वमा छरेर रहेका नेपाली जनताहरूलाई धेरै दुःख परेको छ, पीडा परेको छ। मैले के भन्न चाहेँ भने तपाईँको आमालाई ट्रिपरले हानेर मारिदियो। आमा मरेको केही समयमै, केही दिनमै भाइ पनि बित्यो भन्ने कुराले एकदमै अब नर्मस भयो नि, एकदमै दुःख लाग्यो भनौँ अथवा के भन्ने, दैव पनि कस्तो निष्ठुरी रहेछ जस्तो लाग्यो कि।
अब
गिभिनाकै आमा बितेको एउटा पीडा भयो, त्यो पीडामा छटपटिरहेको गिभिनालाई फेरि अर्को पीडा दिएर कस्तो निठुरी। म त दैवलाई गाली गर्न चाहन्छु अथवा काललाई गाली गर्न चाहन्छु। दुःख लाग्दो होइन, काली लाग्दो भयो। अब तपाईँको उहाँको एउटा विवाह बन्धनमा बाँधेर रमाउने, हाँस्ने, खेल्ने, घुम्न जाने यताउति छुट्टै मजा थियो। त्यो संसारमा पुगेको गिभिनालाई आमा बितिन्, एउटा वज्रपात पर्यो, फेरि भाइ, कस्तो यो तपाईँको
अहिले उनको मनमा
सोच्नै नसक्ने अकल्पनीय दुःख लाग्छ। अब यो कुरामा म के भने बोल्नै सकिरहेको छैन।
तपाईँले जसरी आफ्नो गिभिनाको पीडा आफ्नै हो जसरी मनन गरिराख्नु भएको छ, गिभिनाले कसरी सहेकी होला त्यो घटना, आफ्नो खुसीको क्षण आमालाई भन्न नपाउँदै यति बेला दुःखको घटना, त्यो पनि आमालाई आफ्नो पराई घरको केही कुराहरू सुनाउन नपाउँदै यति बेला आमा गुमाइसकेकी छिन्, आमालाई बचाउनको लागि हार गुहार गरेको भिडियो पनि आयो। त्यो देख्दै गर्दा चाहिँ तपाईँले के विचार गर्नुभएको थियो?
सहनु त पर्छ, सहनु चाहिँ पर्छ है। अब सकेसम्म हामी सबैले गिभिनालाई चाहिँ माया, ममता, हौसला, धैर्य धारणा गर्न सक्ने भगवान्सँग प्रार्थना पनि गर्नुपर्छ। उहाँलाई हामीले यति बेला एउटा सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अब हामी आफन्त हुनुपर्छ के, आफन्त हुन सिक्नुपर्छ। तपाईँको उहाँलाई चाहिँ मैले के भन्न चाहेँ भने यो समस्यालाई जसरी सहनै पर्छ। अब नसहेर के गर्ने? तपाईँको नसहेकै कारण मैले सुनेको बुझेको आफ्नो प्राणभन्दा प्यारो यो संसारको सबभन्दा ठुलो त अब आमा हो भन्छन् नि त।
हो।
आमा बितिसकेपछि भाइले पनि आत्महत्या गरेको भन्ने कुरा सुनेको छु। अब भाइले गर्यो भनेर यो ठुलो सोच यस्तो नआओस् भन्ने तरिकाले अब हामीले गिभिनालाई सम्झाउनुपर्छ। त्यो टिकटकमा बरर आँसुको धारा बगाएर रोएको देख्दा मेरो आँखामा नि आँसु टिलबिल टिलबिल भएको थियो भनौँ अथवा भयो, मेरो मात्र होइन तपाईँको पनि भयो होला। यो गिभिनालाई यति बेला हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको पनि आँखा रसाएका थिए, रसाए कोही रोए पनि होलान् होइन। अब हामीले सम्झाउनुपर्छ, सहनुपर्छ, धैर्य गर्नुपर्छ। अब जे नहुनु भयो, जे नहुनु भयो, हामी जन्म्यौँ, जन्मेपछि हाम्रो मृत्यु एक दिन अवश्य छ, यो ध्रुव सत्य हो। तपाईँको हाम्रो सबैको यो संसारको सम्पूर्ण प्राणीको जन्मेपछि मृत्यु हुन्छ। अब काललाई दोष नदिने बाटो भएको जस्तो पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ है। किनभने हामी संसारमा मान्छेहरू कसरी मरिराखेको छ भने कोही बस दुर्घटनामा, कोही एक्सिडेन्ट परेर, तपाईँको कोही मेटासी खाएर होइन, कोही तपाईँको झुन्डिएर आत्महत्या गर्छन्, कोही खोलामा गएर हम्फाल्छन्, कोही प्लेन दुर्घटना भएर। अब यस्तै यस्तै कारण त छ नि, कोही बिमारी भएर, कोही क्यान्सर लाएर, अनेकौँ रोगहरू लाएर पनि मरेका छन्। तर काललाई दोष नदिने बाटो हो जस्तो लाग्छ। तर हामीले यो संसारमा जन्मेपछि बाँचुन्जेलसम्म जति काम राम्रो गर्छौँ, अहिलेसम्म गिभिनाले पनि आहा शिक्षिका जस्तो मान्छे भन्ने सुनेको छु, पढाएको त देखेको छैन होइन, पढाउने नै होला उहाँले।
हो।
अनि समाजसेवा गरेर मुठी मुठीमा गएर मुठीबाट टक्क पैसा दिएको थियो। एकदमै उहाँको भावना राम्रो होइन, नेपाली जनताको खुसी हेर्न चाहने गिभिनालाई हामीले अब सम्झाउनुपर्छ, बुझाउनुपर्छ, सम्झिनुपर्छ। गिभिनाजी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने मेरो म रूपक बाँसुरीको तर्फबाट तपाईँलाई आग्रह गर्न चाहन्छु मैले, तपाईँले अब हुन त दुःख हुन्छ, पीडा हुन्छ, मेरो पनि बुवा छैनन्। बुवा नहुँदाखेरि बित्दाखेरि म पनि 2-4 दिन 8-10 दिन रोएँ, कराएँ, चिच्याएँ, छटपटेँ। तर के गर्ने, टाउको फुटाए पनि, यो टाउकै फुटाए पनि आउँदैनन्। लयो निष्ठुरी दैवले लयो भनौँ, अथवा राम्रो मान्छेलाई भगवान्ले छिटै लान्छ भन्थे। गिभिना जस्तो छोरी पाउने आमालाई दैवले लग्यो, उहाँको स्वर्गमा बास होस्। मान्छे जन्मेपछि मृत्यु अवश्य हुन्छ, उहाँको स्वर्गमै बास होस्। राम्रो गिभिनाको छोरीको, उहाँको गिभिनाको राम्रो थियो भने त्यो गिभिनालाई पाउने आमाको काख, उहाँको मन, उहाँको मुटु, उहाँ पनि राम्रै हुनुहुन्थ्यो होला सायद, है।
तपाईँ भावुक हुनुभयो, पहिला आफूले आफूलाई सम्हाल्नुहोस्, ती आँखाबाट झरेका बलिन्द्र आँसुहरू पुछ्नुहोस् पहिला एकपटक।
होइन, तपाईँको रुन मन लाग्छ नि, रुन मन लाग्दैन, रुन मन लाग्दैन।
भावुक नहुनुहोस् जस्तै लाग्छ।
एउटा आमा मरेको छ, संसारमा सबभन्दा ठुलो को? आफ्नो बाउ आमा।
गिबिना जस्तो छोरी पाउनु त्यस्ती आमालाई अहिले हामीले आम नेपालीले गुमाउनु पर्यो, नेपालले नै गुमाउनु पर्यो। जुन त्यो आमाको दुर्घटना हेर्नुभयो कि भएन? सीसीटीभी फुटेजमा पनि देखिएको छ होइन?
हेऱ्यो हेऱ्यो, त्यो सत्य हो भने हेऱ्यो, सत्य हो भने मैले सीसीटीभी फुटेज हेरेँ, दुईजना बाटो काट्न लागिराखेको।
त्यो टिप्परको स्पिड हेर्नु न।
टिप्परको स्पिड एउटा छुट्टो थियो, तपाईँको दुईजना बाटो काट्न लागेको, आमा स्वाट्ट गइहाल्नुभयो, आएर ड्याङ्गै हानिदियो, अर्को एउटा मान्छे त्यहाँ उभिराख्यो, ऊ चाहिँ बाँच्यो।
उहाँको बुवा गिबिना मगरको बुवा हो उहाँ।
गिभिनाको बुवा, ओ
श्रीमान श्रीमती सँगै रोड क्रस गर्दै हुनुहुन्थ्यो, जेब्रा क्रसिङबाटै गर्दै हुनुहुन्थ्यो।
त्यो बुवाले समात्न पर्ने नि आफ्नो बुढीलाई, आमा डेन्जर। त्यो यो एउटा काललाई दोष नदिने बाटो पनि हो कि। तपाईँको भावीले जन्मेको छैटौँ दिनमा भावीले लेख्छ भन्छन्, मैले अघि भनेको जस्तै कोहीको मृत्यु कसरी, कोहीको मृत्यु कसरी, अब हाम्रो कसरी हुन्छ थाहा छैन होइन। अब त्यहाँ दुईजनामा
तपाईँलाई एउटा कुरा के लाग्छ, यो भावीले पनि यो राम्रो मान्छेलाई चाँडै लान्छन् अरे भन्छन् नि, यो साँच्चै हो, सत्य हो यो?
लान्छ भन्छन्, मैले अघि भनिसकेँ, कुरो खुलिसक्यो होइन। राम्रो मान्छेलाई चाँडै लान्छ भन्छन्, अब सकेसम्म अब राम्रो मान्छेलाई चाँडै लान्छ भनेर हामी नराम्रो बन्न चाहिँ खोज्नु भएन कहिले पनि, हामी राम्रै बन्नुपर्छ। आखिर राम्रो मान्छेलाई हामी जन्मेर मृत्यु भइसकेपछि हामी स्वर्गमै जान्छौँ नि त, हाम्रो स्वर्गमै बास हुन्छ। त्यही भएर राम्रो चाहिँ काम गर्नुपर्छ, नराम्रो चाहिँ बन्नुहुन्न।
तपाईँ जुन त्यो गिबिना मगरको आमाको त्यो दुर्घटना हेर्दा, त्यो ट्रकको स्पिड त्यो हामीले हेर्दा त हामीले हेर्न सक्दैनौँ होइन, जसको पनि मन रुन्छ नै, सायद त्यो भिडियो कसैले हेर्नै सक्दैन होला।
यो नेपालमा अति ऊ छ कि तपाईँको यो होइन धेरै मैले भन्नु खोजेकै त्यही, म अब जान खोजेको त्यही हो, त्यही नै हो।
अलिकति त्यहाँनिर त्यो टिप्पर चालकको पनि अलिकति गलत हो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
तपाईँको नेपालमा के छ भने एउटा यो ड्राइभरहरूको मानसिकता यस्तो हुन्छ, मैले सुनेको छु है, तपाईँहरूले पनि बुझ्नु होला। मान्छेलाई दुर्घटना पारिदिएर बाँच्यो भने उपचार गर्न पर्यो, खर्च 10-20 लाख 50 लाख करोड परे पनि खर्च गर्नुपर्छ हस्पिटलमा, नभए तिर्नुपर्छ। अनि तपाईँको के हो भने केही गरी मान्छे मरिहाल्यो भने त्यही 5-7 लाख कति छ, 5 लाख होला ठ्याक्क, 30-35 दिन चौकी थुन्निने, त्यति सजाय कम छ के। त्यही भएर अरूलाई ड्राइभरहरूको मनमा चाहिँ के छ भने मान्छेलाई ठ्याक्क ठक्कर दियो, सकेसम्म ड्राइभरहरूले चल्ला पनि नमरोस् भनेर हिँड्छ, हिँड्न त जबरजस्ती भनौँ, जानी जानी त कसले मार्न खोज्छ र। तर केही गरी अपवादमा लागिहाल्यो, ठक्कर भइहाल्यो भने मान्छे बाँचिराखेकै छ भने पनि ऊ बाँच्छ, हस्पिटल लग्यो भने पनि त्यसलाई चाहिँ ब्याक गरेर हुन्छ कि कसरी हुन्छ, त्यसलाई मारिदिने नै सोच, राक्षसको जस्तो सोच चाहिँ ड्राइभरहरूले राखिराखेका छन्।
नेपाल सरकारले चाहिँ यो कानुनलाई चाहिँ संशोधन गर्न जरुरी छ होइन?
संशोधन गर्न पर्यो। एउटा मान्छेको ज्यान 5 लाखमा आउँदैन 100%।
हो।
म भोलि 5 अर्ब 5 करोड 5 खरब यो विश्वको धनी बन्न सक्छु। त्यही भएर 5 लाख होइन, तपाईँको केही नभए नि थोरैमा मिनिमम पनि 50 लाख करोड राखिदिनु पर्यो कि। अनि त्यो ड्राइभरहरूले स्पिड चलाउनु पनि अलिकति छोड्छ, लापरवाही गर्न पनि छोड्छ। अनि ओहो मर्न लाग्यो भने अथवा घिटिघिटी हुन लाग्यो भने अथवा ठक्कर भयो दुर्घटना पऱ्यो भने मार्ने सोचमा जाँदैन, त्यो नकारात्मक सोचमा जाँदैन, उसलाई बचाउने तर्फमा जान्छन् के।
अनि अर्को कुरा सुन्नु न, आमालाई हस्पिटल पुर्याएर आएका भाइ, गिबिना मगरका भाइ फेरि आत्मदाह गरे आफ्नो उनको पुरानो घरमा, त्यसरी झुन्डेर उनले आत्महत्या गरे।
यो घटनालाई चाहिँ कसरी हेर्नु भएको छ त?
यो घटनालाई मैले एक दुईटा मिडियामा नि राखिसकेको छु होइन। यो संसारको आमालाई नै सम्झेर आफ्नो प्राणभन्दा प्यारो आमालाई सम्झेर यो संसारको ठुलो भन्छौँ हामीले आफ्नो बाउ आमालाई, आमा सम्झेर नै, आमा बितिसकेपछि नै आमाको तोडले, आमाको मृत्युले सहन नसकेर असह्य भएर बितेको हो भने त्यो छोरो चाहिँ म चाहिँ अब मरिसके मान्छे आउँदैन, सकेसम्म म त उहाँलाई भेट्न पाएको भए, सम्झाउन पाएको भए, बुझाउन पाएको भए हौसला दिन्थेँ। अब जे हुनु भइसक्यो, अब हामीले यस्तो नकारात्मक सोच गर्नुहुन्न, आत्महत्या गर्नुहुन्न, मर्नुहुन्न भन्थेँ। किनभने तर यति बेला बितिसकेको कारण चाहिँ म के भन्न चाहन्छु भने तपाईँको एउटा माया नै हो, आफ्नो आमाको लागि मृत्यु, देह त्याग गर्ने, आफ्नो आमाको लागि देह त्याग गर्ने भनेको छोरो चाहिँ यो संसारको भनौँ अथवा यो नेपालको पहिलो उदाहरणीय छोरो हो।
कतिसम्म माया रहेछ त है ती भाइलाई,
साँच्चै नै कति राम्रो छोरी पाएका रहेछन् ती आमाले, गिभिनाको आमाले, जो समाज सेवामा हर रात हर दिन उहाँ लागिराखेको र अनि फेरि त्यो भाइ त्यो बाबु आफ्नो आमा मर्दा सँगै के सँगै जस्तै त हो नि होइन, सँगै आफ्नो आमा बित्ने बित्तिकै उहाँ नि बित्नु भनेको जानुभयो।
त्यतिसम्म माया गर्नुहुँदो रहेछ। आमा सँगसँगै स्वर्गवास जानु भनेको
सकेसम्म यो संसारमा त अब तपाईँहरू दुईजना रहनु भएन, यो स्वर्गमा गए पनि जहाँ गए पनि तपाईँहरू सँगै सँगै हुन्छन् होला सायद।
हुन त यहाँले गिभिना मगरलाई हामीले अब सम्झाउनु पर्छ होइन, यो चाहिँ भावीको खेल हो होइन, यो सबैलाई पर्छ।
बुझाउनु पर्छ।
तर उनलाई सम्हाल्न त सम्हाल्ने दुई दुईवटा भनौँ त्यो घटना, एउटा भाइ गुमाएको पीडा छुट्टै छ, आमा गुमाएको पीडा छुट्टै छ। अब सम्हाल्ने चाहिँ कसरी, उनले चाहिँ अरूलाई सम्हाल्ने व्यक्तिले आफै अहिले त्यो अवस्थामा जाँदा उनलाई चाहिँ कसरी सम्हाल्ने त, अब उनले कसरी सम्हाल्ने लिने आफू,
अब त्यही त हामी आफन्त, तपाईँ आफन्त, हामी आफन्त, सकेसम्म हामीले पनि भेट्न पर्यो, गिभिनालाई भेट्न पर्यो होइन, उहाँलाई भेटेर हामीले पनि सम्झाउनु पर्यो, बुझाउनु पर्यो। उहाँहरूको आफन्त पनि हुनुहुन्छ, आफन्तहरूले पनि सम्झाउनु पर्यो। अब आमा मऱ्यो, भाइ मऱ्यो, भाइ मरेपछि फेरि उहाँको रोदन टिकटकमा आएको लाइभ देख्दा मेरो बाबुआमालाई जसरी भए पनि फिर्ता ल्याइदियो, बरु म मरिदिएको भए हुन्थ्यो, लैजा।
मेरो खुसीहरू लैजा बरु।
यस्ता यस्ता उहाँलाई पनि टचर भइसक्यो कि उहाँ पनि डिप्रेसनमा गइसकेको जस्तो भइसक्यो। आमा मर्दा भाइ मर्दा छटपटी हुन्छ नि त। त्यही भएर अब हामीले सम्झाउनुपर्छ, हामी आफन्त बन्नुपर्छ। तालपरे अब मैले भेट्यो भने मै सम्झाउँछु, मैले उहाँलाई मैले पनि सम्झाउनुपर्छ। अनि फेरि अर्को कुरो के हो भने तपाईँ हामीले सम्झाउनु भन्दा पनि उहाँको बिहे भयो नि, बिहे भइसक्यो, अब उहाँको श्रीमान हुनुहुन्छ, श्रीमान हुनुहुन्छ नि त, श्रीमानले सम्झाउनुपर्छ। अब श्रीमानले केयर गर्नुपर्छ, केही समय चाहिँ मजाले केयर गर्नुपर्छ गिभिनालाई। श्रीमानको जति अब श्रीमानले उहाँलाई धेरै माया साथ सपोर्ट गरेर उहाँलाई सम्झाइ बुझाइ भयो भने बिस्तारै भुल्नुपर्छ। अब भुल्न त सकिन्न। मैले आज मेरो बाउ मरेको 9-10 वर्ष भइसक्यो, तैपनि सपनामा देखिरहेको छु, भुल्न सकेको छैन, फोटो राख्छु, सम्झिन्छु।
केही व्यक्तिहरूले केसम्म यहाँनिर प्रश्न चिन्ह खडा गरेका छन् भने बिहे गरेको 7 दिनभित्रमै यो घटना हुनुलाई अलिकति मान्छेहरूले अलिकति नेगेटिभ पाराले पनि हेरेको जस्तो हामीले बुझेका छौँ कमेन्टको आधारले भन्नुपर्दा चाहिँ। यहाँले चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ?
मैले त विवाह गरेकोलाई दोष दिन्न, किनभने छोरी मान्छेले अर्काको घरमा जानै पर्छ, छोरी मान्छे भएपछि पराईको घरमा जानै पर्छ, उहाँको पनि नैसर्गिक अधिकार हो।
हो
एउटा उमेर पुगिसकेपछि विवाह बन्धनमा बाँधिएर आखिर तपाईँको उहाँ नि विवाह बन्धनमा नबाँधिएको भए, उहाँको बुवाले गिभिनाको मम्मीलाई बिहे नगरेको भए अहिले गिभिना भनेर कसले चिन्थ्यो?
हो।
मेरो बाउले मेरो मम्मीलाई विवाह नगरेको भए रूपक बाँसुरी आज यसरी संसारमा यो कुराहरू राखिराखेको हुन्थ्यो र। त्यही भएर प्रकृतिको नियम पनि हो भनौँ अथवा सिस्टम हो हाम्रो, विवाह गर्नुपर्छ सजीव प्राणी भइसकेपछि, नत्र प्राकृतिक के भनौँ, यो प्राकृतिक सिस्टमै उल्टो हुन्छ हेर्नुहोस् विवाह गरेन भने। त्यही भएर उहाँले विवाह गर्न पाउँछ, विवाहको दोष चाहिँ दिनुहुन्न, तर विवाह हुने बित्तिकै उहाँको खुसी चुडियो के, खुसी चुडियो नि त। यसलाई दोष चाहिँ दिनुहुन्न, यसलाई दोष दिनुहुन्न, म क्लियर कुरा गरिदिन्छु, सिधा कुरो होइन।
मान्छेहरूको प्रश्न अलिकति दुखी गरिबहरूको एउटा
तपाईँको उहाँको खुसी चुडिएको छ, खुसी भनेको बिस्तारै फेरि लिएर आउनुपर्छ। सधैँ बिखुसी भएर हामी डिप्रेसनमा जाने, तनावमा जाने, त्यस्तो पागलपनै भन्नु चाहिँ हुँदैन। तपाईँको अघि मैले भनिसकेको छु, सायद यो भिडियोको अगाडि अगाडि कुराहरू आइसकेको छ। जन्मेपछि मान्छेको मृत्यु हुन्छ, एउटा एउटा दोष हो के, काललाई दोष नदिने बाटो हो के। उहाँको आमालाई टिप्परले ठक्कर दियो, दिन नहुने थियो। ठाउँ ठाउँमा यस्तो सवारी दुर्घटना भइराखेको छ। अनि मैले सुनेको चाहिँ कता कता अब त्यो यो ज्योतिषशास्त्रको कुरा हो कि के को हो, यो मङ्सिर 8 को चाहिँ तपाईँको विवाहको दिन चाहिँ अलिकता त्यो अलिक खराबै समय हो पनि हो भन्ने कुरा गरेको थियो अरूले। अनि यसो कता कता सोच्दा त्यो नि हो कि जस्तो लाग्छ होइन, तर त्यो चाहिँ मैले मान्दिनँ, पत्याउँदिनँ।
केही दुखी गरिबहरू जुन गिभिना मगरले जुन यो समाजसेवा गर्दै आएकी थिइन्, दुखी गरिबको भगवान बनेर आइरहेकी थिइन् होइन, गिभिना मगर बिना उनीहरूलाई एक छाक टार्न पनि अलिकति गाह्रै थियो, समस्या नै थियो होइन। अब यतिखेर गिभिना मगरले बिहे गर्नु, यतिखेर गिभिना मगरलाई त्यो शोक पर्नु, दुई दुईवटा शोक एकैचोटि पर्नु, अब चाहिँ फेरि गिभिना मगर फेरि यो समाजसेवातिर ती गरिब दुखीको आँसु पुस्न आउलिन् कि नआउलिन्, यदि आइन् भने कतिसम्म टाइम लाग्ला, अलिकति ती दुखीहरूप्रति चिन्तित छन् क्या, यहाँलाई चाहिँ के लाग्छ?
होइन, उहाँ त आउनुपर्छ, आउनु नै हुन्छ 100%। किनभने आफूले गरेको कार्य, आफूले गरेको सेवा कसैले पनि मास्न सक्दैन, मृत्यु हुन दिँदैन आफ्नो कामलाई। सबैले मानेको उहाँलाई यही समाजसेवा गरेर हो, त्यही भएर उहाँले समाजसेवा गर्नुहुन्छ। तर केही समय उहाँलाई हामीले केही समयलाई चाहिँ उहाँ समाजमा पब्लिकमा यो सेवा गरेर आइहाल्नुपर्छ, गर्नुपर्छ भन्ने यस्ता सोचहरू चाहिँ राख्नुहुन्न। उहाँ केही समयपछि अटोमेटिक आउनु नै हुन्छ।
होइन, बिहे गरेर फेरि उहाँको श्रीमान पनि के अरे हङकङ लाउरे होइन हुनुहुँदो रहेछ, फेरि उतैतिर जाने पो हुन् कि भन्ने जस्तो कुराहरू पनि उठेको छ क्या।
त्यस्तै सुनेको छु। अब त्यही हो, बुढाले जता गयो बुढीलाई नै उतै लाने, यता जता गयो त्यतै लाने। अब बुढा बिहे गरे नि, यदि बिहे नगरेर यो घटना घटेको भए उहाँलाई साथ कसले दिने, उहाँलाई सपोर्ट कसले दिने भनौँ, अथवा झन् बढी टेन्सन हुन्थ्यो होला, तनाव हुन्थ्यो। यति बेला दम्पति, नयाँ दम्पति भएको छ नि त, उहाँको श्रीमानले चाहिँ मजाले केयर गर्नुपर्छ र तपाईँ हामी सबैले उहाँलाई हामीले पनि भेट्न जानुपर्छ। हामी पनि आफन्त हो, अब हामी पनि आफन्त
तपाईँ पनि जाँदै हुनुहुन्छ र गिभिना मगरलाई भेट्न भन्ने कुरा हामीले कता कता सुनिरहेका छौँ, के हो यो सत्य तथ्य?
होइन, हामी जान्छौँ, जान्छौँ नि, भेट्छौँ नि, भेट्न परेन।
कहिलेसम्म जाँदै हुनुहुन्छ?
कहिले आज भने आजै जान्छु, भोलि भने भोलि नै जान्छु, जहिले पनि जान्छु।
कसैले लिदियो भने जानुहुन्छ कि या
लेखिदियो भन्नाले अलि बुझेन कुरो।
तपाईँलाई कसैले भाडासाडा हालेर त्यसरी लिएर जाने हो कि तपाईँले आफै सोच्दै हुनुहुन्छ म जान्छु नै, गिभिना मगरलाई म केही सान्त्वना दिएर आउँछु भन्ने छ तपाईँ?
होइन, म पनि चिन्तामा गएको देखेर, यहाँ अलिकता टेन्सनमा भएको देखेर तपाईँले मलाई हँसाउन खोज्नु भयो नि। मैले भने नि गिभिना नि टेन्सनमा गइरहेको बेला हामीले त्यसरी उनलाई भुलाउँदै भुलाउँदै लानुपर्छ कि। त्यही हो, यो भाडासाडाको कुरो आउँदैन कि, भाडासाडा भन्ने कुरो
नै अहिले पनि जान सक्छु, एकछिनमा पनि जान सक्छु भन्ने कुराले त त्यही नै आयो नि।
जान सक्छु होइन, जान्छु नै के।
कहिलेसम्म जाँदै हुनुहुन्छ?
अब सम्पर्क गर्नु पर्यो, बुझ्नु पर्यो। अब उहाँहरूलाई अहिले अब शोक परिराखेको छ होइन, यहाँ ख्यालठट्टा गर्ने कुरो हुन्न होइन, भाडासाडा भन्ने कुरो नगर्नु होला होइन। यो 2-4 हजार, 2-4 लाख, 2-4 करोडको मान्छे रूपक बाँसुरी होइन होइन। म पनि गिभिनाले समाजसेवा गरे जस्तो म पनि समाजसेवी हो त, रूपक बाँसुरी होइन र। आजसम्म 2 करोड सिधाएर समाजसेवा गर्ने रूपक बाँसुरी होइन।
नै त्यो त हामीले प्रश्न देखेकै छौँ। हो
काठमाडौँको जग्गा सिधाउने, कार चढ्ने मान्छे बाइक चढ्ने, बाइक चढ्ने मान्छे साइकल चढ्नेमा आउन खोज्ने मान्छे म होइन र।
हो,
समाजसेवा हामीले पनि गरेको छु। समाजसेवी समाजसेवी मिल्दैन, मिल्नुपर्छ, फेरि राम्रो त गर्नुपर्छ।
मिल्छ मिल्छ। तपाईँले कहिले गिभिना मगरसँग कहिले जोडिने प्रयास गर्नु भएको छ कि छैन? समाजसेवा समाजसेवी दुइटै तपाईँहरू समाजसेवी हो, जोडिने प्रयास गर्नु भएको छ कि छैन? केही सल्लाह लिने दिने गर्नु भएको छ कि छैन?
जोडिहाल्यो नि हाम्रो तपाईँको के हो भने भावनाको सम्बन्ध त भइहाल्छ नि, भावनाको सम्बन्ध छ नि, नहुने होइन। हाम्रो नेपालको चेली हो,
जस भेट्नु चाहिँ भएको छैन, भेट्नु चाहिँ भएको छैन, भेट्न जाँदै हुनुहुन्छ।
किन भेटेको छैन?
कहिले भेट्नु भएको छ?
जहिले पनि भेटिराखेको थियो त।
ए तपाईँहरू ए भनेपछि कुरा सुरा भइरहेको हुन्छ तपाईँहरूको?
कुरा भन्दा नि एक कुरो सुन्छु त, मैले भिडियोमा हेरेको छु त, प्रत्येक दिन मेरो मोबाइलमा आइरहन्छ, मैले हेरिराखेको हुन्छु।
ए
अब मैले बोल्छु, मेरो भिडियो फेरि उहाँ गिबिनाकोमा जान्छन्, उहाँले सुन्छन् र उहाँलाई गिबिनाजीलाई मैले भने कि यही भिडियो मार्फत यो सन्देश हो कि म भेट्न गइनँ भने नि यो बोली नै उहाँको लागि हो कि। आज यो बोल्दैछ रूपक बाँसुरीले, किन चोट परेछ नि त, मलाई पनि दुखेको छ नि त। उहाँको आमा गुम्नु भनेको हाम्रो नै आमा गुम्यो, भाइ गुमेको भने हाम्रो नै भाइ हो, नेपाली दाजुभाइ होइन, नेपाली दाजुभाइ हो नि त।
देशकै आमा गुमायौँ, देशकै आमा गुमायौँ हामीले, देशकै आमा गुमायौँ हामीले।
हजुर, एउटा आमा गुम्यो नि, मेरो आमाको जति माया हुन्छ गिमिनाको आमालाई नि हामीले माया गर्छौँ नि, भाइलाई पनि गर्छौँ
महान आमा रहेछन्, त्यस्तो महान छोरीले जन्माएर आखिर सबलाई दुनियाँलाई छोडेर गइन् होइन?
हो। तर जानुपर्छ, एक दिन जानुपर्छ। म पनि जान्छु, तपाईँ पनि जान्छन्। जानुभन्दा अगाडि आज गिबिनाको चहल पहल जताततै छ नि, वाह गिभिना वाह, सबैले हार्दिक संवेदना दिइरहेका छन् नि आमाको भाइ मरेपछि बितेपछि गिभिनालाई। त्यसै गरी हामीले पनि राम्रो काम गर्नुपर्छ भन्ने तरिकाले मैले समाजसेवा गरेको हो।
अर्को कुरा अन्तिमा जाँदा जाँदै
अनि अर्को कुरो के हो, जाँदा जाँदै मैले के भन्न चाहेँ भने सुन्नु, मैले जाँदा जाँदै के भन्न चाहेँ भने पहिला मेरो सुनौ ल भन्नु,
अन्तिममा जाँदा जाँदै नै पहिला मेरो प्रश्न सुन्नु न। अन्तिममा जाँदा जाँदै यहाँ जुन गिभिना मगरको भाइको
मैले भन्नु खोजेँ त्यही हो, त्यो भाइको फोटो चाहिँ जस्तो भाइ बित्यो एउटा फोटो राखे अर्को छ के मिडियामा आएको कुरा, यो गलत समाचार
यो चाहिँ किन सत्य तथ्य नबुझिकन यो किन समाचार सम्प्रेषण गरियो होला?
यो किन गरियो भन्दा पनि तपाईँको धेरैले गिभिनालाई मात्र चिनेको, गिभिनाको भाइ को हो भनेर ठ्याक्कै कसैले पनि नचिनेको। अनि भाइ बित्यो रे भनेपछि एउटा गिभिनासँग फोटो खिचेको, गिभिनाले बनाएको धर्म भाइ थियो रे एउटा, त्यो त्यही भाइ हो कि भन्ने सोचेर ड्याङ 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 अरूले गिभिनाको त्यति बेला सबैले गिभिनालाई यस्तो पर्यो, यस्तो दुःख पर्यो, आमा मरेन, आमा पछि फेरि भाइ मरिहाल भनेर छिटो छिटो समाचार जनतामाझ राखिदिँदा पस्किँदाखेरि यो गलत हुन गएको। तर हामीले बुझ्न पर्यो, बरु एक दिन दुई दिन ढिलो होस् अथवा एक दुई घन्टा ढिलो होस्, सत्य तथ्य हामीले समाचार सम्प्रेषण गरौँ।
यो समाचार चाहिँ सत्य तथ्य बुझेर चाहिँ सम्प्रेषण गरिदिनु होला होइन त?
यो एउटा भाइ बित्यो, अर्को भाइको चाहिँ हामीले फोटो नराखिदिउँ, भोलि हामी कानुनको झमेलामा नफसौँ। यति बेला हामीले गिभिनाको सपोर्ट गरेको हौँ, धेरै अरू मिडियाले पनि गिभिनालाई फलो गरेर सपोर्ट गरेर माया गरेर नै उहाँमाथि परेको कुरा दुःखको कुराहरू राखिदिएको हो।
अन्तिममा जाँदा जाँदा गिभिना मगरलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ, कसरी चाहिँ गिभिना मगरलाई चाहिँ सान्त्वना दिनुहुन्छ एउटा त्यसरी, अनि त्यो दिनुहोस्, अनि त्यसरी छुट्यौँ हामी।
अब मैले सान्त्वना त यो प्रत्येक चोटि नै दिइराखेको छु, यो पुरै अगाडिदेखि नै गिभिनालाई सान्त्वना दिएकै हो।
फेरि दुई हात जोडेर एकचोटि।
दुई हात जोडेर के भन्ने, दुई हात जोडेर तपाईँ यस्तो गल्ती नगर्नुहोस्, के अरे यो नरुनुहोस् भन्ने हो र?
होइन होइन होइन, यो सबैलाई आउनु पीडा हो यो, होइन होइन, तपाईँ नआत्तिनुहोस्, यो भोलि मलाई पनि परिसकेका हो, तपाईँलाई पर्यो।
मैले भनिसकेँ नि त, मैले भने पीडा हुन्छ मान्छे मरेपछि, आफ्नो आफन्त मरेपछि, आफ्नो आमा मरेपछि, आफ्नो भाइ मरेपछि हामीले अब मनलाई कन्ट्रोल बनाउनु पर्यो कि हामी दरिलो बन्न पर्यो, टेन्सन लिन भएन, दुःख लिन भएन। दुःख हुन्छ नहुने होइन, भोलि जसलाई पर्दा पनि दुःख हुन्छ, तर हामी आफन्त बनिदिउँ। मैले सबैलाई आग्रह गरेँ, तपाईँ मिडिया साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र हामीले गिभिनालाई सकेसम्म हामी भेट्न जाउँ, उहाँलाई सम्झाउँ बुझाउँ, सबैले सम्झाउँदा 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 उहाँलाई फेरि समाजसेवा नै काम लगाएर उहाँलाई भुलौँ। भोलि एक दिन त सबै मर्नु छ।
हस् रूपक सर, समय समाजको लागि धन्यवाद।
ल हुन्छ, धन्यवाद सबैजनालाई, नमस्कार।